प्राकृतिक सुन्दरता, जैविक विविधता, सांस्कृतिक एकता र धार्मिक सहिष्णुताका साथै प्राकृतिक स्रोतको प्रचुर सम्भावना बोकेको गौसराको विकास र प्रचार प्रसारका लागि स्थानीय युवाहरूले हरेक वर्ष मेलाको आयोजना गर्दै आएका छन्। मेलामा मदिराले विकृति र भगवानको समेत अपमान हुने भन्दै मेला अवधिभर मदिरा निषेध गरिएको मेला आयोजक समितिका संयोजक अमृत सापकोटाले बताउनुभयो।
73 अनुसार हामीले प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमी मेला हामीले यहाँहरूले सञ्चालन गर्न गइरहेका छौँ। प्रत्येक वर्ष विगतमा चाहिँ यस वर्ष पनि श्रीकृष्ण जन्माष्टमी मेला भव्य र सभ्य रूपमा सफल पार्नको लागि जिल्ला प्रशासन कार्यालयबाट हामीले अनुमति लिएर।
सांस्कृतिक विरासतको धरोहर मानिने गौसरा बेनी नगरपालिकाको शिर भए तापनि सदरमुकामबाट अपेक्षित बन्नु परेको अवस्थामा जिल्लाभरका मेला पर्वमा मदिरा निषेध गरी नयाँ सन्देश प्रवाह गर्न युवाहरूले लागि परेको बताएका छन्। गौसवाराको सामुदायिक वनलाई नै आफ्नो सर्वस्व मान्ने त्यहाँका बासिन्दाहरूले हरेक वर्ष श्रीकृष्ण जन्माष्टमी पर्वमा भव्य धार्मिक र मनोरञ्जनात्मक मेलाको आयोजना गर्दै आएका छन्। मेलामा म्याग्दी र बागलुङका विभिन्न गाउँहरूबाट संयुक्त संख्यामा सहभागिता रहेको सो मेलामा भगवान श्रीकृष्णको पूजा आराधना, भजन कीर्तन, त्यसैगरी भलिबल, छेलो लगायतका खेल प्रतियोगिताहरू र राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूद्वारा विभिन्न साङ्गीतिक प्रस्तुतिहरू समावेश गरिएको छ। मेला पर्सीसम्म चल्ने जनाइएको छ।